चित्त बुझेन है त। यो एडिडास सोरुममा आएको, चित्त बुझेन, खासै चित्त बुझ्दा जुत्ता भेटिएन। झिलिमिली झिलिमिली छ कि यहाँ चाहिँ, यस्तो रहेछ यहाँ मलभित्र चाहिँ यस्तो। यहाँ हेर्दा चाहिँ यस्तो छ यहाँ चाहिँ। Hello guys, welcome back to my channel है त। आजको यो नयाँ भिडियोमा मसँग हुनुहुन्छ आज मेरै आफ्नै भिनाजु है त। आज हामी चाहिँ साला भेना भएर यो अल गुरेर भन्ने मल चाहिँ घुम्न जाँदैछौँ। सानो काम पनि छ। यो चाहिँ अल गुरेर मल है त। यो अल गुरेर मल हो, हामी यही मलभित्र जाँदैछौँ है त। यहाँ चाहिँ नजिकै छ, यो हामी इन्ट्रान्समा आइसकेका छौँ। यो इन्ट्रान्स, यो मलको यो इन्ट्रान्स टु है त। भिनाजु र म भएर आज घुम्न जाँदैछौँ है त। मलभित्र कस्तो हुन्छ हेरौँ। यस्तो भएन मल। दौडिरहनु भयो।
हेलो।
दौडिरहनु भयो तपाईँ त। यस्तो छ है त यहाँ मल चाहिँ, विभिन्न सपहरू छ यहाँ चाहिँ। हजुरलाई के किन्न पर्ने अरे?
जुत्ता।
जुत्ता। यहाँ चाहिँ एउटा जुत्ता पसल रहेछ यहाँ चाहिँ। अब यता उसहरूको पसल रहेछ। जाने चाहिँ कता?
Reebok and Adidas showroom.
Adidas जाने? रमाइलो छ यहाँ चाहिँ नि, मजा छ मलभित्र हेर्दा झिलिमिली छ। यस्तो है त यहाँ चाहिँ। यो चाहिँ ब्रान्ड फर लेस रहेछ। नेपालको एयरपोर्टमा आए जस्तै रहेछ। ल त यहाँ चाहिँ, यहाँ हेर्ने भन्दै हुनुहुन्छ होइन। अब हेरौँ कस्तो हुन्छ है त जुत्ताहरू यहाँ। यस्तै खालले नि, यस्तै भन्न खोजेको स्पोर्ट्स सुज टाइपको। जुत्ताको नाम पनि खासै थाहा छैन मलाई सुन्नुलाई। यता हेर्नु त, हुन त यो व्हाइट छ होइन।
यिनीहरू लास्टै छ।
यहाँ चाहिँ चित्त बुझेन। अब चाहिँ अरू स्टोरहरूमा हेरौँ है त। यहाँ चाहिँ उकालो चढ्न लाग्छौँ हामी चाहिँ, यो उकालो चढ्ने। हामी पनि हिँडिरहेछौँ, यसले पनि माथि हिँडिरहेछ। यता आइयो है त, यहाँ रहेछ एउटा एडिडास सोरुम चाहिँ। एडिडासमै जाने भन्दै हुनुहुन्छ भिनाजुले। जुत्ता छ यहाँ, जुत्ता रहेछ। ल चप्पल चाहिँ देखियो, जुत्ता चाहिँ छ कि छैन है त। रहेछ रहेछ। कति पर्दो रहेछ? आमामा, यहाँ त नेपाली रुपियाँ कति पर्यो? 7000 रुपियाँ त पर्यो त सामान्यमा पनि। महँगो हुन त, क्वालिटी ब्रान्ड हो, क्वालिटी पनि हुन्छ। चित्त बुझेन है त। यो एडिडास सोरुममा आएको, चित्त बुझेन खासै, चित्त बुझ्दा जुत्ता भेटिएन। भिनाजुलाई चित्त बुझेन। भिनाजुले खोजे जस्तो रहेनछ भनौँ न, चित्त नबुझ्दा नबुझ्दो भन्दा नि। अनि जुत्ता मात्रै लिने, अरू चिज पनि लिने हो?
जुत्ता हेरौँ न पहिला। म्याक्समा जुत्ता सोरुम छैन है?
यहाँ?
उतापट्टि होला म्याक्सको।
हेरौँ है त। झिलिमिली झिलिमिली छ कि यहाँ चाहिँ। यस्तो रहेछ यहाँ मलभित्र चाहिँ यस्तो। यहाँ हेर्दा चाहिँ यस्तो छ यहाँ चाहिँ।
उहाँ पुगिसक्नु भयो भिनाजु दौडिएर।
यहाँ रहेछ जुत्ता।
म चाहिँ कहाँ बस्ने?
म्याक्स, म्याक्स।
म्याक्स यहाँ जाऊँ भन्दै हुनुहुन्छ। यहाँ कपडा त राम्रो राम्रो देख्छु के मैले त। महँगो पनि खासै रहेन क्या यहाँ त भिनाजु। यस्तो खाले नि बनाउँछ यस्तो टाइपको।
कन्भर्समा हेरौँ न।
साइज कति गर्दा हजुरको?
43।
43 कि 42?
43। यस्तोमा ब्ल्याक कलर भयो भने मात्रै आउँ है। यो कस्तो हुन्छ ट्राई गरेर
ट्राई गर्नु न।
दिन्छ कि दिन्न फेरि?
ट्राई गर्न पाइन्छ होला नि।
लक छ कि।
हजुर ठिकै छ, अलिकति कलर नभएको कि जस्तो भयो होइन त?
कालो कलर भयो दामी।
अलिक कालो टाइपको हुन्थ्यो नि। अरू स्टोरमा पनि हेर्ने त, अरू स्टोरमा पनि हेरौँ न।
फर्स्ट यो भयो, यो नै त यो लास्टमा यो लिनुपर्छ।
ल यता पनि छ के अरे कालो टाइपको होइन? खासै चित्त बुझ्दो यहाँ पनि भएन उनलाई।
ज्याकेट हेरौँ न।
कस्तो ज्याकेट? अर्को स्टोरमा पसेर आउने।
रिबकमा होला अब लास्ट। यो सब लेडिज हो।
एक्जिट चाहिँ कता हो? उता आइज। खासै यहाँ पनि खासै चित्त बुझ्दो भेटिएन, भने जस्तो भेटिएन भनौँ न। हामी अर्को स्टोरमा जाँदैछौँ फेरि। यहाँ यस्तो रमाइलो छ है त।
अब हामी रिबक सोरुममा जाँदैछौँ फेरि। रिबक नै, रिबकै हो, रिबक अनि यो
रिबोक
एफ्रन्ट दुईवटा छ बाँकी।
सेल लगाइरहेको हुन्छ कुनै कुनै ठाउँमा चाहिँ होइन। यहाँ पसेर हेर्ने।
ए
उता रहेछ जुत्ता चाहिँ। आमामामामा, विदेशतिर चाहिँ लाइट धेरै हुन्छ नि त, लाइट टन्नै लगाएको हुन्छ, सामान्य कुराहरू पनि एकदम उज्यालो देखिन्छ क्या। त्यहाँ र यहाँ त उस्तै उस्तै जस्तो माने भिनाजु भने त
एउटै कम्पनी हो कि?
होइन त? एउटै हेरेर मैले त हेरिनँ बाहिर के कम्पनी हो नि, सबै एउटै एउटै जस्तो लाग्यो त जुत्ता त। यस्तो छ है गाइस, जुत्तै जुत्ता छ यहाँ। के छ त्यो अलि भएन कि हुन्छ, हेभी छ।
हेभी छ।
बुटहरू पनि रहेछ त्यहाँ, यहाँ बुटहरू पनि रहेछ क्या यहाँ। एउटा यो चाहिँ नि
उता पारी जाउँ न।
अप्सनमा बस्यो है त हो, उताको स्टोरको एउटा, त्यो चाहिँ एउटा। अब अर्को स्टोरमा पनि हेरौँ।
ज्याकेट हेरौँ।
ज्याकेट हेर्ने,
यस्तो कोट खाट्ने टाइपको हुन्छ।
कोट टाइपको ब्लेजर लिए पनि हुन्छ होला हुन त। यो त जाडोमा लाउने, उता हिमालतिर बस्दा लाउने जस्तो रहेछ ज्याकेट।
कति ठुलो।
कोट मात्रै भएकोतिर गएर हेर्ने एकपटक।
कोट मात्रै होइन है?
अँ, कोट प्यान्ट भएको।
कोट प्यान्ट कहाँ लाएर जाने?
यताबाट उता नजाने?
त्यहाँ पारी जाने।
पारी। यहाँ पनि हेरौँ है त। हेर्नु त, उचाल्नु न कस्तो हल्का छैन लास्ट चाहिँ?
डिजाइनै छैन।
हल्का डिजाइन भएको चाहियो। भनेको हामी यो त लेडिज रहेछ क्या हो? आइमाईवाला हो। पिङ्क कलर छ क्या, आइमाईवाला हो क्या। घुमिरहेछौँ, हिँडिरहेछौँ, हामी चाहिँ भेटै हेरेको छैन।
ज्यादा महँगो हुन्छ यसमा।
यहाँ चाहिँ कोटहरू रहेछ क्या यहाँ चट्ट। अहिले चाहिँ यस्तो छ है यहाँ चाहिँ। भिनाजु, तपाईँ धेरै दौडिनु भयो क्या।
तल फुड कोर्ट बनाएछ।
कपडाहरूलाई चाहिँ राम्रो राम्रो भेटिएछ होइन, जुत्तालाई चाहिँ खासै राम्रो भेटिएन। तल जाने?
तल छैन कि, रिबोकै हो, रिबोकका म्याक्स अनि त्यो सोडा रिबोकमा हेरौँ लास्ट। अब लास्ट हाम्रो रिबोकै डिसिजन हुन्छ।
रिबोक? कहाँ थियो त्यो?
ऊ अगाडि।
अगाडि थियो। हामी चाहिँ अल गुरेर मलमा घुमिरहेछौँ साला भेना भएर। भिनाजुलाई एउटा जुत्ता चाहिएको छ अलिकति इलो खालको।
त्यसलाई भन्छ मार्केटिङ।
मार्केटिङ? कस्तो खालको मार्केटिङ हो?
कस्टमराइज मार्केटिङ।
माथि पनि रहेछ नि त स्टोरहरू होइन र?
माथि छैन, खालि फुड कोर्ट मात्रै हो।
फुड कोर्ट हो? यहाँ चाहिँ घुम्दै फिर्दै फेरि यही ठाउँमा आइयो है हामी। भिनाजु दौड्या दौडै गर्नुभयो। ए म्याक्समै लिने भन्ने कुरा गर्नुभयो। अरू ठाउँमा खासै चित्त बुझ्दो भेटिएन। हेभी रहेछ नि ज्याकेट त। यो त हजुर उसलाई पनि हुन्छ होला, यो इमिरेट्सलाई।
35 है, 35 छ।
35 भएछ। 35 भएछ ओन्ली? सस्तो रहेछ त्यसमा त। कहाँ थियो जुत्ता हो? उता पर। हामी पहिलाको स्टोरमा आइसक्यो हामी त। यो भिनाजुलाई पहिलाको सुरुमा हेरेको चित्त बुझ्यो भन्नुभयो। यता हो र?
यही हो।
उता पछाडि हो कि जस्तो लाग्छ मलाई।
होइन, यही हो कि।
यहीँ हो र? होइन, यहाँ त।
यही हो कि।
अँ अँ हो, यही हो ल।
यही नै।
यो चित्त बुझ्यो भिनाजुलाई चाहिँ यो जुत्ता एकखेर लगाएर हेर्नु न, चेक गर्नु न। चेक गर्न पाइन्छ होला कि होइन?
पाइन्छ। अलि ठुलो भएको।
ठुलो कति? 44 छ त, 44, 42 हेर्नु न, यहाँ 42 चाहिँ छ त्यसको। 41, 42 रहेछ त्यहाँ। यही होइन? हो, यो 42 हेर्नु न। अँ, यो लगाउनु त ठिक्क हुन्छ त 42।
कि यस्तो लगाऊँ?
त्योभन्दा त त्यही बेस्ट नै छ त, हजुरले हातमा लिएको ठिक छ। मलाई चाहिँ यही ठिक लागेको र अब हजुरलाई। ठिक छ होइन? मिल्यो च्याक्क?
मिलेछ।
खुट्टामा?
मिल्यो भने यही लिनु नि त। भिनाजु चाहिँ त्यो जुत्ता चित्त बुझाउनु भयो।
यो कस्तो हुन्छ?
यो अलि बढी सेतो छ कि त्यो चाहिँ ठिक्क कलर। उयो पनि हेर्नु नि कुरा, कस्तो लाग्छ तपाईँलाई कलर?
यो त नराम्रो।
मन परेन? अरू पनि हेर्नु त।
कि यो लिने यस्तो?
त्यो ठिक छैन, यो अलि छपरी टाइपको लाग्छ मलाई फेरि यो।
यो?
अँ, तपाईँ यो लिएको यो चाहिँ ठिक छ। हरियो कलर तपाईँलाई मन पर्दैन होइन? तर अरूभन्दा बेस्ट चाहिँ यही नै छ अरूभन्दा।
यही लिने?
अँ।
ल, तिम्रो चोइसमा लिँदैछु।
मेरो चोइसमा 42 गरेर मेरो पनि कहिलेकाहीँ मैले पनि चोइस भयो। त्यति नै।
ज्याकेट हेर्ने?
ज्याकेट हेर्ने?
तिमीले लिने?
मलाई नलिने, मलाई छ। भिनाले जुत्ता चित्त बुझाउनु भयो। अब चाहिँ नि ज्याकेटको पालो है त। ज्याकेट हेरौँ कस्तो कस्तो हुन्छ। अहिले आउनु, म यो समात्छु। यो जुत्ता लिनुभयो भिनाजुले चाहिँ। यो कस्तो हो यो सर र होइन, वेट पनि खासै छैन।
यसको प्राइस कति छ?
त्यहाँ ट्याग छैन, प्राइस ट्याग। कुन साइज हो त?
ठुलो छ यो त।
हजुर?
ठुलो छ कि, लास्टै ठुलो छ।
त्यही त, त्यहाँ साइज हेर्नु न, त्यहाँ घाँटीनिर लेखेको साइज।
लार्ज छैन, मिडियम।
अरू स्टोरमा हेरौँला नि त, नत्र धेरै सामान लिएको भने डिस्काउन्ट हुने ओर्ने भन्नु होला क्या, होइन? फिक्स प्राइस हुन्छ। घरतिर भए त धेरै सामान लिएको घटाइदिनुहोस्, आज यति यतिमा दिनमा लान्छु न त लान्न भन्न मिल्थ्यो। यहाँ त ठ्याक्क तोकेको प्राइस हुन्छ, यति भनेर ट्याक्क लगाएको हुन्छ, घटाउने ओर्ने भन्ने हुन्न। छ जस्तो त लागेन मलाई भिनाजु। यहाँ टी सर्टहरू त राम्रो राम्रो रहेछ।
कुन टी सर्ट राम्रो?
उता क्या।
यो टी सर्ट
ठिकै छ तपाईँ। अलि गला ठुलो रहेछ कि त्यसको, हेर्नु त वाङ्ग हुन्छ फेरि।
लाउनु हुन्छ होला कि?
लगाएर हेर्नु न के भयो। ए, तपाईँ त झलझल त उज्यालो देखिनु भयो त। ए ल हेर्नु। कति हो त्यसको मूल्य?
45 dirham.
45? Quality हो नि त। यसको कति हो?
जब यही भयो, एक दुईवटा लिएँ।
ल, भिनाजुले फेरि त्यो चित्त बुझाउनु भयो एउटा सपिङ गर्ने क्रममा।
तिमीलाई केही त चाहिँदैन नि?
मलाई केही चाहिएन अहिले।
ज्याकेट यहाँ रहेछ, त्यसको स्याम्पल। ज्याकेट लिगौँ कि टी सर्ट लिगौँ?
हजुरलाई के चाहियो? त्यो कस्तो युज होस् भन्दा अरू बेला पनि युज होस्, यताउता हिँड्दा पनि युज होस्।
यो पनि त हुन्छ त।
हुन्छ, ड्युटी जाँदा पनि युज हुन्छ क्या यो। त्यो त मिल्यो त। टाइट भएको छैन?
तल यो होर खुल्ला भयो क्या।
तल पाइन्टहरू लाउँदाखेरि ठिक हुन्छ नि त।
कस्तो भयो त्यस टी सर्ट छ कि यो छ?
यो ठिक छ। अब ज्याकेटको हिसाबले हेर्नु नि त, त्यो र यो त अब फरक भयो नि त। त्यो टी सर्ट भयो, यो ज्याकेट भयो। तपाईँलाई अब दुई थ्री दुइटै गर्दाखेरि लाग्नेवाला लिनु न। ड्युटी जाँदा पनि लगाउनु मिलोस्, बाहिर हिँड्दा पनि लगाउनु मिलोस्।
अहिले चाहिँ हजुरलाई चाहिएको ज्याकेट हो कि टी सर्ट हो, त्यो अनुसार लिनु न।
त्यो ज्याकेट त युज भइरहेछ।
स्मल है साइज त त्यसको।
मलाई यो अवस्थामा चाहिँ टी सर्टै सही भयो।
हजुर?
टी सर्टै सही भयो।
टी सर्टै लिने? टी सर्टै लगाएर जानुहुन्छ? पाइन्ट छ होइन जिन्स? कोट छैन भन्दा जस्तो ल्याऊ।
यसो मात्र
ल्याउनु।
हुँदैन।
है?
हुँदैन।
हुँदैन? यही त नि हजुरले होइन अघि।
जुत्ता त्यो यस्तो खालको कस्तो हुन्छ यो?
राम्रै छ पनि यो, यही ठिक छ नि त भन्दा त। ऊ त्यो निलो पनि ठिकै छ, एउटै त भयो नि यो र त्यो त। कलर फरक भएन?
अँ। यहाँ।
त्यो र यो एउटै हो। तर यो कलर ठिकै छ, राम्रै छ यो कलर चाहिँ। कता बिलिङ जाने फेरि? यता लेडिज सेक्सन आइछ यता चाहिँ। उता हो बिलिङ? जेन्ट्सको भन्दा लेडिजको धेरै छ कि यहाँ त कपडा त, होइन त?
तिमीलाई के लिने हो?
मलाई केही पनि नलिने। यहाँ केटी मान्छे कपडा त कति धेरै कति धेरै हो। के के हो, के के छ त यहाँ त? केटा मान्छेको बरु एउटै एउटै टाइपको हो नि, केटी मान्छेको त लास्टै हुने यहाँ त। क्यास काउन्टर खोज्दा खोज्दै हैरान भयो हामीलाई चाहिँ यहाँ। कता हो कता हो मेसै छैन।
उहाँ रहेछ।
उता रहेछ।
प्लिज पे यार।
अघि हामी यतैबाट गएको होइन उता?
नै, उता पछाडि गयो नि त, ब्याक साइडबाट।
यता रहेछ कि यहाँ चाहिँ बिलिङ यता रहेछ काउन्टर। बा, यहाँ बच्चा बच्चीको त यस्तो पो त छ यहाँ त। केटाकेटीको लागि। यस्तो छ त यहाँ त, झिलिमिली झिलिमिली। लगाउने भन्दा सजाएर राख्ने जस्तो टाइपको छ कि यहाँ त।
ये थोड़ा ले लो, क्लिक एंड कलेक्ट थोड़ा चेक करें।
भिनाजु चाहिँ लिइसक्नु भयो सामान चाहिँ। अब हामी बाहिर जान्छौँ। अरू केही लिन छ र भिनाजु?
नै।
छैन। भिनाजुको आज पार्टी छ अरे, कम्पनीको पार्टी। अझै पनि लिगम लिगम भएको छ क्या तपाईँलाई? अब केही लिन छैन होइन?
नै, छैन।
बाहिर गयो भयो त्यसो भए। यता छुट्टै संसार जस्तो क्या, छुट्टै रमाइलो छ फेरि यता फेरि। मान्छेले मुखमा हेरिरहन् कि नै भिडियो बनाउँदा, तपाईँले ख्याल गर्नुभयो?
यताबाट जाने।
यताबाट। तपाईँलाई सस्तो लाग्यो महँगो लाग्यो यो?
महँगो सस्तो दुइटै बराबरी।
मल हो क्या होइन, बाहिर भन्दा त अब महँगो लागिहाल्छ।
महँगो नै पर्ने भयो।
क्वालिटी पनि हुन्छ नि त, होइन? क्वालिटी पनि हुन्छ। अघि हामी होइन हेरेको एडिडास हो। हाम्रो सपिङ चाहिँ लगभग कम्प्लिट भइसक्यो।
अगाडि छ क्यारीफोर।
क्यारी क्या जानेर केही छैन नि त लिन।
नजाने।
अघि यहाँबाट उकालो चढाएको थियौँ हिमाल भने अब तल झर्दैछौँ। हिँड्दा त कसैले धक्का पछाडि एउटा धक्काले जस्तो महसुस हुन्छ त। यस्तो है यहाँ चाहिँ।
हामीले सुरुमा हेरेको होइन?
यहीँ हो नि त सुरुमा हेरेको।
होइन, यो त कन्भर्स हो। हामीले कन्भर्समा हेरेको।
कन्भर्स त उता यो रहेछ कन्भर्स।
यो कन्भर्स। हामीले नाइकी कन्भर्स हेरेन है?
अँ, हेरिएन अघि कन्भर्स। अघि हामीले यहीँ हो क्या हेरेको। जुत्ता हेरेको यहीँ हो अघि हेरेको।
हामी पछाडिसम्म गएन, अगाडिबाटै फर्क्यो।
उता पछाडि पछाडि रहेछ कि अघि हामीले माथि अरू पनि छ होला भन्ने भयो नि त। तपाईँलाई याद आएन त्यहाँ माथि यो लिँदाखेरि यो तल पनि हामीले हेरेको थियौँ भनेर?
थियो।
भुल्नुभयो त, मैले भुलेछु कि। बाहिर एक्जिट फेरि कता हो? यता हो।
अँ।
हामी चाहिँ जहाँबाट पसेको थियौँ त्यहीँ फेरि रिटर्न आयौँ है। हाम्रो एरियातिर जाने, अरू एक्जिटबाट निस्क्यो भने अर्को अर्को ठाउँमा गइन्छ, फेरि अलिक टाढा हुन्छ क्या घुम्दा घुम्दै। ठुलो छ नि त मल, त्यही भएर हामी यहाँ फेरि एक्जिटमा आइसक्यौँ। हाम्रो सपिङ चाहिँ लगभग पुरा भइसक्यो। आमामामा, बाहिर आयौँ है त हामी। अब अरू काम छैन होइन भिनाजु? बाहिर केही काम छ र?
उसले पनि तिमीले जस्तै भिडियो बनाउँदैछ त्यहाँ।
के छ तपाईँको, केही दिन छ र केही गर्न?
छैन।
अरू काम छैन नि होइन?
उहुँ।
ल, हाम्रो चाहिँ सपिङ सकिसक्यो होइन। हामी चाहिँ अर्को भिडियोमा भेटौँला। भिनाजु, केही भन्न चाहनुहुन्छ हजुरले?
लाइक र कमेन्ट्स, सब्सक्राइब गरिदिनु होला। Thank you, धन्यवाद।
Thank you so much सबैजनालाई।
बालुदालाई माया गरिदिनु होला।
ल, भिनाजुले पनि फुल सपोर्ट गर्नुहुन्छ मेरो यो भ्लगिङ चाहिँ। भिनाजुले फुल सपोर्ट गर्नुहुन्छ। हजुरहरूले पनि साथ सपोर्ट दिनु होला भन्दै बाबाई भन्न चाहन्छु त, बाबाई।